शून्यको मूल्य। साहस र स्नेहको कथाको आज पाँचौं पाठ। चौधरी दाई पछि पछि कुद्थे, समात्न खोज्थे, फुटाल्लास घन्टी पकड्न नसकेपछि फतफताउँथे। अस्ति ज्वरोले रन्केका बेला, प्राण फुत्केला जस्तो भएका बेला बुधेले मिनालाई मनको कुरा भनेछ। आफ्नो सपनाको संसार सुनाएछ। हेर दिदी, त खुब पढ, यशोदा म्याम जस्तै बन है, रमेश सर जस्तै बन। दुवैजनालाई नपुगे बरु सबै कापी किताब तै लैजा, म त अलिअलि मात्र पढ्ने, अनि पछि घन्टी बजाउने हो चौधरी दाई जस्तै। मिनाले नसुने झै गरी पानीपट्टि लगाई उसलाई सिटामोलको गोली पानीमा घोली अनि खुवाई। बुधेले मुख बिगार्यो, कति तितो गु जस्तो। बुधेको अभावसँग जुझ्ने आफ्नै तरिका थियो। कापी हुँदा पहिलो बेन्चमा बस्थ्यो। धेरैजसो कापी कलम नहुँदा हातमा थुक लगाएर रमेश सरको लट्ठी खान्थ्यो। तर स्कुल छोडेन बुधेले। खट्टे हुँदा प्रशान्तेसँग बाँडेर खान्थ्यो, खट्टे नहुँदा दिनभर भोकै। खाली पेट हुँदा कहिलेकाहीँ रिङ्गटा पनि लाग्थ्यो। तर उसले स्कुल छाडेन। यो कथा बुधेको साहसको हो, बुधेको सपनाको। उसकै छिमेकमा सपना भन्ने बुधेकी एउटी साथी पनि थिए। सपना कक्षा 4 मा पढ्थे। बुधे र मिना जस्तै उसका पनि बाआमा थिएनन्। उसँग पनि धेरैजसो कापी कलम हुन्थेन। सपनालाई चामलको खट्टे साह्रै रसिलो लाग्थ्यो। बुधेले साथी पनि आफू जस्तै पाएको थियो। बुधे र मिनाले जे खाँदा पनि सपना उनीहरूलाई चियाउँथे। सपनालाई खट्टेको पोको दिने फुपू पनि थिएनन्। ऊ केवल आफूभन्दा केही ठुली दिदीसँग बस्थे। सपनालाई देखेर पत्रकार विवश साह्रै भावुक भए। उनले एउटा भिडियो बनाएर सबैका कान कानमा बजाए। भिडियो टाढा टाढासम्म पुग्यो। एसओएसका निर्देशक मुकुन्द सरले उसलाई धर्मपत्नी बनाउने भयो। एसओएसको किनसेप कार्यक्रम अन्तर्गत सहयोग आयो। उसले निलो फ्रक लगाउन पाई, सेतो सर्ट। उसका काला कपालमा तेल लगाएर दिदीले दुई चुल्ठी बनाइदिइन्। सपना टल्की, सपना विद्यालय पुगी दगुरेर। सबैले सपनालाई हेरे। बुधेले औँलाले दिदीलाई देखायो। सपना खित्काई। डाक्टरी जीवनले धेरै कुराहरू दिँदो रहेछ। बिरामीको सेवा गर्दा आत्मसन्तुष्टि, रात दिनको ड्युटीको कठोर कर्म गर्ने बानी, धेरै बिरामीले माया गरे नाम र ठुलो अस्पतालले काम दिए दाम। नियमित हरेक दिन 18-18 घण्टा कुर्सीमा बस्दा शरीरमा मासुमाथि मासु पनि दिने रहेछ। अनि सुमो खेलाडी झैँ भुँडी पनि दिने रहेछ। डाक्टरको पेट यति बढ्यो कि एक दिन उसको 3 वर्षको छोराले झुक्किएर फुटबल खेलिदियो। अनि त भुँडी नघटाइ भएन। अब के गर्न पर्यो भनेर डाक्टर तात्तियो। एउटा नयाँ साइकल किन्यो। साताको एक दिन लामो साइकल यात्रा गर्ने कसम खायो। पहिलो साता कसम तोडियो। दोस्रो साता कसो कसो गरेर साइकल घिसार्दै ऊ लामो यात्रामा निस्कियो। खोला आयो, पुल आयो, झ्याङ आयो, रेडियो नेपालको टावर आयो, पुलिस चौकी आयो, झुप्रा बस्ती आए अनि अन्त्यमा बुधेको घर अगाडि ऊ झ्याप्प रोकियो। बुधेले उसलाई देख्यो, कुदेर आयो, झन्नै ठोकिएको। बुधे र डाक्टरको यो दोस्रो भेट थियो। ऊ हराएर साइकलमा बुधेको आँगनमा पुगेको थियो। डाक्टरलाई बाटो बिराउँदा पनि सही ठेगानामा पुगे झैँ भयो। तिमी झोला दिने डाक्टर होइनौ र? हो नि, चिन्यौ? अँ चिने। साइकल पनि तिम्रै हो? हो, मेरै हो साइकल। अनि तिम्रो नाम चाहिँ के रे? बुधे। बुधेबादी। त्यो मेरी दिदी हो, मिनाबादी। अनि ऊ पर मेरी फुपू, उनको नाम चाहिँ फुपू हो, मेरी फुपू। बुधेले सर आफ्नो सानो परिवारको परिचय दियो डाक्टरलाई। तिमीले दिएको कापीहरूमा एउटा ड्रइङ कापी पनि रहेछ, अनि कलरहरू पनि। मैले बनाएको चित्र हेर्छौ? बुधे डाक्टरसँग एकदमै सहज थियो। ऊ हकले बोलिरहेको थियो। मानौ उसलाई थाहा थियो कि डाक्टरले चित्र हेर्दिन भन्ने छैन। खै देखाउ त, कसको चित्र होला भन पहिले। बुधेले अनुमानको रमाइलो खेल खेल्यो। खोइ, हात्तीको? डाक्टर मुस्कुरायो। ऊ दौडिँदै घरभित्र हरायो। ऊ दौडिँदै घर बाहिर प्रकट भयो, ठ्याक्कै गोजिलोको गतिमा। ए हेर, मैले डाक्टरको चित्र बनाएको छु। यो चित्रको मान्छे कसरी डाक्टर भयो त? ऊ हेर न, कापी दिएको छ त सबैलाई, दयालु छ त्यसैले।
चित्रमा एउटा मान्छे थियो, चस्मा लगाएको, मोटो, कपाल ठाडा ठाडा, गर्दन नभएको, शरीर थियो कि नाइ भन्न गाह्रो थियो, तर हात थिए ठुल्ठुला। सबैभन्दा ठुला अङ्ग तिनै दुई हात थिए अनि ती हातमा कापीहरू थिए। नजिकैहरू साना साना बालबालिका। डाक्टरले ती ससाना नानीहरूलाई कापी बाँडिरहेको देखिन्थ्यो। कालो रङको डाक्टर र रातो रङको झोला अनि निला हरिया कापी थिए। चित्र बहुत रङ्गीन थियो। सायद बुधेले डाक्टर भनेको कापी कलम र झोला दिने असल मान्छे हो भन्ने बुझेको हुनुपर्छ। अनि बुधेको संसारमा डाक्टरको उपस्थिति बहुत रङ्गीन थियो। डाक्टर त बिरामीको उपचार गर्ने मान्छे हो, कापी त सहयोग पो गरेको हो त। तर चित्र चाहिँ राम्रो बनाएछौ तिमीले, मलाई राम्रो लाग्यो। है, मलाई चित्र बनाउन कस्तो मनपर्छ। बनाउन त, राम्रो राम्रो चित्र बनाउँदै गर्नु, धेरै बनाए कापी सकिन्छ त फेरि। बुधेको आफ्नै पिर थियो, निश्चल तर उत्तिकै सत्य पनि। म तिमीलाई फेरि ल्याइदिन्छु, जति मन लाग्छ त्यति बनाउनु है। डाक्टर खुसी, भावुक र मायालु अनुहार बोकेर उभिरह्यो। केही अरू गफ गरेर बिदा माग्दै डाक्टर हिँड्न खोज्यो। ऊ साइकलमाथि पुरुक्क उब्रेर चढ्यो। उसले बिस्तारै पाइडल पनि हान्यो। एकपटक घन्टी बजायो अनि डाक्टर बोकेको साइकल अगाडि बढ्यो। पछाडिबाट बुधेले एकटक लाएर हेरिरह्यो। खोइ किन हो, साइकल अगाडि बढिरहँदा उसलाई आफू पनि साइकलसँगै गुडेको महसुस भयो। प्रशान्तिका झैँ मेरा बा पनि भइदिए यिनी डाक्टर झैँ हुँदा हुन्, उसले मनमनै सोच्यो। एकपटक त कस्तो तातो तातो मिठो हाँसो आँसु जस्तो महसुस पनि भयो उसलाई। जीवनमा कहिले आफ्नो बुबालाई हेर्न र छुन नै नपाएको बुधेको मन तमतम्याइलो भयो। आज डाक्टरको साइकल बहुत टाढा टाढा पुग्दा उसलाई बा बा भनेर चिच्याउन मन लाग्यो। उसको मनले भने अघि नै कराइसकेको थियो। डाक्टरले हरेक शनिबार साइकल चलाउने बानी बसाली छाड्यो। अलि अनुशासित भयो भनौँ न। साइकल यात्राको अन्तिम बिन्दु बुधेको गाउँ हुन्थ्यो, जहाँ पुगेर ऊ एकछिन थकाइ मार्थ्यो। बुधेको घरमा पानी पिउँथ्यो अनि बुधेका रसिला कुरा सुन्थ्यो। एकछिनपछि हरेक पटक बुधेलाई बाई बाई गर्दा उसलाई पनि खै के के छुटे जस्तो लाग्थ्यो। धेरै पछि थाहा भयो, हरेक मान्छेले ठाउँ ठाउँमा आफैलाई छाड्दै हिँड्ने रहेछ। जहाँ उसले प्रेम गर्छ, जसलाई उसले आफ्नो मुटु दिन्छ, त्यहाँबाट बसाइ सर्दा मान्छेले आफ्नै टुक्रालाई त्यहाँ छोड्दो पो रहेछ। बुधे र डाक्टरको प्रेम त्यस्तै त्यस्तै भइसकेको थियो। कर्णाली नदीको बीच छिप्पिएको पत्थर जस्तो न टुक्रिएर बग्न सक्छ, न त्यही बसिरहन मन लाग्छ। सर, अस्ति मेरा मामा आए इन्डियाबाट, बुधेले पारिवारिक समाचार सुनायो। ए हो र, के ल्याइदिए त? डाक्टरले पनि आफूलाई माया गर्ने प्यारा मामालाई सम्झियो अनि बुधेलाई जिस्कायो। भाले, 12वटा कुखुराका भाले। भाले? हेर न सर, यता आऊ न। उसले डाक्टरलाई घर पछाडि अलि जोडले तानेर लग्यो। बुधे र मिनाले मामालाई लोकल कुखुराका चल्ला किनाएका रहेछन्। घरको पछिल्लो भित्तासँगै बाँस र भट्टेको खोर पनि बनेछ। केही दिनमा भाले थोरै थोरै ठुला पनि भएछन्। बुधेले तिनको सिउरमा कालो मसी हालेछ, प्रशान्तिको घर गएर उसका कुखुराहरूसँग नमिसिउन् भनेर। के गर्ने अब यो कुखुरा? बेच्ने, एउटाको 1500, अनि त्यो सबैभन्दा ठुलो चाहिँ तिमीलाई दिने हो दसैँमा। मलाई? हो हो, तिमीलाई दिने हो, हामी खुब मान गर्छौँ तिम्रो, दिदी पनि, म पनि, फुपूआमा पनि। बुधे मायालु स्वरले बोलिरह्यो। उसका पाइला आफसे आफ डाक्टरतिर बढे। उसका हातले डाक्टर आधा छाडेर उभिएको साइकलको ह्यान्डल छोए अनि बिस्तारै औँलाहरूले घन्टी छुन पुगे। घन्टी बेसरी बज्यो। उसका हात अचानक भागेको मान्छे झैँ विपरीत दिशामा स्वतः उछिटिए। सायद उसलाई बदमासी गरे झैँ लाग्यो। अनुहार बिगारेर मुस्कान बोकेर ऊ साइकल र डाक्टरको छेउमा उभिरह्यो। डाक्टरको अनुहारमा टुलु टुलु हेरेर, घन्टी मनपर्छ? केही नभए झैँ गरेर डाक्टरले मौनता तोड्यो। अँ, मलाई घन्टी बजाउन खुब मनपर्छ। बुधेका रौँ ठडिए। उसले उत्सुकता देखायो। स्कुल कक्षामा फर्स्ट भए साइकल दिउँला, खुब पढ है त। डाक्टरको मुखबाट फुत्कियो। साँच्ची र? बुधेले जिब्रो निकाल्यो। साँच्ची? डाक्टरले थमथमायो। कसम खाऊ पहिले। ऊ हाँस्न थाल्यो। उसको यो हाँसो अचम्मको थियो, रोक्दै फुस्कनै नदिने गरी केही लुकाए जस्तो।
कसम, ल यही साइकलको कसम, राम्रोसँग पढेमा कक्षामा प्रथम भएमा एउटा साइकल दिनेछु तिमीलाई। लौ त देऊ साइकल उसो भए, म त कक्षामा 2 पटक प्रथम भएको छु, बुधेले शानका साथ भन्यो। यो सुनेर डाक्टर एकछिन मूर्ति जस्तो जम्यो अनि एकपटक बुधेतिर हेऱ्यो। उसका आँखा उत्साहले च्यातिएका थिए। बहुत चमक थिए आँखाहरूमा। उसले सत्य बोलेकै हो भन्ने भान हुन्थ्यो। नजिकै गिट्टीका थुम्का थिए। सबैभन्दा सानो थुम्काको पुच्छारमा एउटी महिला ढुङ्गा फोर्दै थिइन्। 3वटा गिट्टीका थुम्काहरूको छिमेकमा उनी चौथो थुम्का जोड्न व्यस्त थिइन्। बुधे विद्यालयमा प्रथम भयो र दिदी? डाक्टरले उनीतिर फर्केर सोध्यो। हो त, यो साह्रै तिखो छ, प्रथम हुन्छ। अनि मेरा सबै गीत कण्ठ छन् यसलाई, बुधेकी फुपूले परैबाट जवाब फर्काइन्। गिट्टीका थुम्काहरूबाट आफ्नो टाउको उठाउँदै उनले चियाइन्। परैबाट डाक्टरले पनि थुम्काहरू बीचबाटै उनलाई चियायो। उनको पुरा टाउको देखिए पनि अनुहार भने अलिकति मात्र देखिन्थ्यो। डाक्टरले घोरिएर दोस्रो पटक उनीतिर हेऱ्यो। यस पटक चाहिँ उनको अनुहार अलि धेरै देखियो उसले। सेतो बादल झैँ, फुलेको कपाल मुनि बिहानीको चम्किलो घाम झैँ उज्यालो अनुहार गिट्टीका थुम्काबाट उदाउन लागे झैँ देखिन्थ्यो। सूर्योदयले प्रख्यात धेरै सुन्दर पर्यटकीय स्थलका दृश्य अनुभव गरेको थियो डाक्टरले आफ्नो जीवनकालमा। तर आज मानव अनुहारको यो सूर्योदय उसको जिन्दगीको सबैभन्दा अलौकिक सूर्योदय थियो। उसले बुधेकी फुपूको अनुहार फेरि अर्को पटक हेऱ्यो। उनी हाँसी हाँसी सुरिलो मनमोहक गीत गुनगुनाउँदै कठोर ढुङ्गाहरूलाई ट्वाक ट्वाक हान्दै फुटाउँदै र अन्त्यमा ढुङ्गा फुटालेर बनेका गिट्टीका ससाना टुक्राहरूको थुम्को बनाउँदै थिइन्। अनुहारबाट पसिनाको अविरल खोला बगिरहेको थियो। औलाका टुप्पा टुप्पाबाट बेला बेला रगतका थोपाका फोहोरा छुट्थे। हिन्दूहरूका 33 कोटी देवी देवता छन् भनिन्छ। ती 33 कोटीमा उनी पर्दिनन्। तर यिनी ती कुनैमा नपरेकी कर्मदेवी हुनुपर्छ। बुधेकी फुपूआमा साँच्चीकै कर्मदेवी हुनुपर्छ। धेरै जसो तिम्रा कापी हुन्नन्, कलम पनि हुन्नन्, अनि कसरी प्रथम भयो यार तिमी? बुधेतिर फर्किएर डाक्टरले ठट्टा गर्दै भन्यो, तिम्रा साथीहरूसँग सबै कुराहरू धेरै धेरै छन्, त्यही पनि तिमीले पढाइमा कसरी जित्यौ तिनीहरूलाई? अचम्म रहेछौ यार तिमी त। डाक्टर अझै नपत्याए झैँ सोध्दै थियो। बुधे मक्ख पर्यो। होइन के मलाई लेख्न पर्दैन? बुधेको जवाब सामान्य थियो। उसले जवाब पनि साह्रै सहज भएर दियो। म सानो हुँदा फुपूका गीत खुब ध्यानले सुन्थेँ अनि कण्ठ पार्थे। आजकल सरलाई पनि गीत सुने झैँ सुन्छु अनि कण्ठ पार्छु। कापी किताब नभए के हो त? आहा, बुधेले कस्तो मिठो बोलेको। बुधेका शब्दहरूमा डाक्टरलाई इन्टरनेटमा भेटेको एउटा मिठो कुराको सम्झना भएर आयो। जब म स्कुल गएँ मलाई सोधियो, तिमी के हुन चाहन्छौ जिन्दगीमा? मैले भने खुसी। उनीहरूले भने मैले प्रश्न बुझिन रे। मैले भने तिमीहरूले जिन्दगी नै बुझेनौ। डाक्टर पनि विद्यालयमा लगभग सधैँ प्रथम हुन्थ्यो। उसका पिता शिक्षक हुनुहुन्थ्यो। उहाँ आफै पढेको पढाइ गर्नुहुन्थ्यो, तब पो घरमा पढ्ने वातावरण बन्थ्यो। दिदी थिइन्, माया गरेर पढाउँथिन्। ठुलो दाजुले ठुल्ठुला कुरा सिकाउँथ्यो अनि आमा बहुत माया गरेर पढ्न प्रेरित गर्थिन्। बुधेको कथा डाक्टरको भन्दा फरक थियो अनि फरक हुँदाहुँदै उसको कथा डाक्टर जस्तै जस्तै पनि थियो। बुधे र डाक्टर जीवनमा जीवनभर केवल खुसी हुन चाहन्थे। डाक्टर बुधेलाई निहाल्दै थियो। डाक्टरको मौनतालाई चिर्ने गरी परबाट फुपू बोलिन्, यो 6 महिना नहुँदै यसकी आमा यसलाई छोडेर गई। मैले मेरो छातीमा टाँसेर हुर्काएकी हुँ यसलाई। यो मेरा गीत सुनेर हुर्केको। म मादल बजाएर गीत गाउँथे, यो ट्वाल्ल पर्थ्यो। म सारङ्गी बजाएर गीत गाउँथे, यो मजाले हाँस्थ्यो। बोल्न नि गीतबाटै सुरु गर्यो यसले त। यसमा सङ्गीतको अचम्मको नसा छ। खोलो बगेको छ सङ्गीतको यसको रगतमा। म जस्तै खुब गाउँछ, खुब मादल बजाउँछ, सारङ्गी जानेको छ यसले अहिले, तीखो छ बुधे। बोल्दा बोल्दै उनी अलिकति भावुक पनि बनिन्। भने जति अक्षर र अङ्कहरूका दाना किन्न सकिन यसलाई, तर मैले जानेको सङ्गीत सानैदेखि सिकाएकी छु। जीवनमा सिक्न जान्नुपर्छ। विधि महत्त्वपूर्ण छ हामी जस्तालाई। उसले सिक्न त जानेको छ नि, पछि के सिक्ने भन्ने कुरा हुँदै जाला। मैले यसलाई यही कुरो सिकाएर हुर्काएकी छु।
उनका यी थोरै शब्दमा मिश्रा सरको विषयदेखि क्यानाडाको रिसर्चसम्म लेखिएको थियो। डाक्टरले झट्ट आफ्ना प्रोफेसरलाई सम्झियो अनि सम्झियो त्यो रोमानिया र क्यानाडाको रिसर्च, जसले उसको जीवनमा ठूलो मूल्य राख्यो। बुधेको सामिप्यमा उसका स्मरण ब्याक गियरमा कुद्न थाले। हिजो आज बुधे उसको दोस्त थियो अनि यो अनौठो दोस्तीमा उसका ज्ञानको यात्राका पथ प्रदर्शकहरू एक एक गरेर प्रकट हुँदै थिए। अरू बेला पनि अक्कल झुक्कल उनीहरू सम्झनामा नआउने होइनन्, तर यस पटक यो ब्याक गियरको यात्रा चाहिँ बहुत प्रष्ट थियो, सफा उज्यालो अनि सजिलो बुझ्नलाई। ऊ ब्याक गियरमा मिश्र सर खोज्दै मेडिकल शिक्षा ग्रहण गर्दा गर्दाको दोस्रो वर्षमा प्रवेश गरेको थियो। दिनमा कति घण्टा पढ्नुपर्छ बुबा सोध्नुहुन्थ्यो त्यति बेला। 24 घण्टा। ओहो, 24 घण्टा? अँ, कहिले काहीँ, कहिले कहिले। सपनामा हड्डीका टुक्रा र नसाका झ्याम्टा आएको दिन ऊ हाँस्थ्यो। बुबा डाक्टरसँगै हाँस्नुहुन्थ्यो। कहिलेकाहीँ शरीरमा भएका नसाका गुजिल्टाहरूको हाँगा बिगाका नाम घोक्दा घोक्दै दिमागमा नघुसेर सुत्नै सकिँदैनथ्यो। अनि कहिलेकाहीँ सबै कुरा कण्ठ हुँदा खुसीले सुत्नै सकिँदैनथ्यो। यो मेडिकल अध्ययन एमबीबीएस यात्रामा पढेका किताब एकै ठाउँमा राखी पलङ बनाउन सकिन्थ्यो, आरामले सुत्न मिल्थ्यो। 15 वर्ष अगाडि ऊ सेकेन्ड इयरमा हुँदाको कुरा हो। प्रोफेसर एनके मिश्रा क्लासमा हुनुहुन्थ्यो। हाम्रो दिमाग, हाम्रो गिदी कसरी बन्छ थाहा छ तिमीहरूलाई? उहाँले सुरुमै प्रश्न गर्नुभयो। विद्यार्थीहरूका टाउका हल्लिए, कान हल्लिए पिपलको पात झैँ। सबैले यो कुरा पहिलो पटक सुनेको भान हुन्थ्यो। मिश्रा सर बोल्न सुरु गर्नुभयो। जाँचमा आउँछ भनेर विद्यार्थीहरू भटाभट लेख्न थाले। ढिलो लेख्नेहरूले तुफानी रफ्तारमा लेखिरहेकाहरूको सार्न लागे। सरको कुरामा डाक्टर चाहिँ सायद पृथ्वी बाहिर पुगेको थियो। उसले अरूले चाहिँ कापी कलम चलाएन, कान मात्र खोल्यो अनि त्यो अचम्मको ज्ञानमा लट्ठियो। अलिअलि तातियो पनि। ज्वरो नआइकन ऊ त्यसअघि त्यसरी तातिएको थिएन। हाम्रो गिदी त आमाको गर्भमा एउटा मात्रै कोषबाट पलाउन सुरु गर्छ रे। कत्रो हुन्छ होला एउटा कोशिका? कमिलाको टाउकोलाई 10,000 पटक काटौँ अनि 10,000 टुक्राको एक टुक्रा क्षेत्रबाट सुरु हुन्छ रे हाम्रो गिदीको विकास यात्रा। कस्तो अचम्म! तर अचम्म त बल्ल सुरु भयो। यो औधी सानो टुक्रो अब पलाउन सुरु गर्छ रे। साना नयाँ कोशिका त्यसैबाट बन्न थाल्छन् रे। एक सेकेन्डमा 8,000 नयाँ कोशिका बन्ने रहेछन् आमाको गर्भमा। भएन त अचम्म? अब लामा लामा छोटा छोटा डल्ले डल्ले अचम्म अचम्म आकार आकारका पलाएका यी नयाँ कोशिका आपसमा झेलिन्छन्, जोडिन्छन् रे। कपालको चोल्टो झैँ, माकुराको जालो झैँ, दुबोको झ्याङ झैँ। दिमागको एउटा कोशिकालाई न्युरोन भन्ने नामले चिन्दा रहेछन् अनि कोशिका कोशिका जोडिने ठाउँलाई साइनाप्स। हरेक मान्छेको पूर्ण विकसित टाउको भित्र कति न्युरोन कति साइनाप्स हुन्छन् होला त? 100 बिलियन न्युरोन अनि 100 ट्रिलियन साइनाप्स। भर्खरै जन्मेको बच्चामा पनि ठुलाको 80% न्युरोन र साइनाप्स हुने रहेछन्। अनि 100% न्युरोन र साइनाप्स बन्न हामीले धेरै कुर्न पनि पर्दो रहेनछ। आफ्नो जीवनको पहिलो 5 वर्षमै पृथ्वीका हरेक मान्छेको टाउकोमा ती सबै न्युरोन र साइनाप्स पाइसकेका हुने रहेछन्, जो उनीहरूले जीवनभर प्रयोग गर्नेछन्। अर्को कोणबाट सुनौ त। एउटा आमाको गर्भले आफूभित्र हुर्किँदै गरेको नयाँ जीवन निर्माण गर्दा एक सेकेन्डमा 8,000 दिमागका नयाँ कोशिका बनाउने र तिनलाई बुन्ने गर्दै रहेछिन्। अनि यो रफ्तारमा बन्ने र बुनिने हरेक कोशिकाहरू एउटा पनि बेकारका नहुने रहेछन्। हरेकले केही न केही महत्त्वपूर्ण कार्य गर्ने रहेछन् नयाँ जीवनको जीवन यात्राभर। विज्ञानको कस्तो रसिलो कला! डाक्टर सानो छँदा छिमेकमा एक पढे लेखेको मान्छेले आफ्नो आमालाई कुटेको देखेको थियो। आज उसलाई त्यो मान्छेको याद आयो, उसकी आमाको याद आयो। आमालाई कुट्दै ऊ भन्दै थियो, अनपढ बुढी, केही नजान्ने। डाक्टर त्यति बेला अतीतमा गएर त्यो आमा पिट्ने विद्वानलाई केही भन्न चाहन्थ्यो। आफूले संसार बुझे भने आफ्नी आमालाई अनपढ भन्ने हे विद्वान बाबु, यो कुरा पनि बुझ, एउटै आमाको गर्भले जानेको विज्ञान संसारका सारा वैज्ञानिक अनि कम्प्युटरभन्दा उत्कृष्ट छ। यसको कला कुनै कलाकारको कृतिभन्दा लाखौं गुणा सुन्दर छ।
मिश्रा सर आफ्नो विषयको भित्रभित्र छिर्नुभयो। आधा विद्यार्थीलाई निद्रा लाग्यो, आधाका आधाले बुझ्न खोज्ने अनि बुझे झैँ गरेर अरूले चाहिँ टाउको हल्लाए। डाक्टर चाहिँ यो विषय र मिश्रा सरको फ्यान भएको थियो। यो न्युरोनहरू माकुराका जालो झैँ एक अर्कासँग जोडिएर अनेक समूह बन्दा रहेछन् अनि प्रत्येक समूहले एउटा एउटा काम गर्दा रहेछन्। दिमागको पछाडिपट्टि बस्नुले आँखालाई हेर्न सिकाउँछ, के हेरे, कसलाई हेरे, सबै सिकाउँछन्। यस्तै दाहिने देब्रेले सुन्न, बीच बीचका कसैले हाँस्न, कसैले रुन, कसैले सोच्न, कसैले धैर्य राख्न, कसैले रिसाउन, कसैले शान्त रहन, कसैले मिल्न, कसैले झगडा गर्न, कसैले मेहनत गर्न, कसैले अल्छी गर्न, यी सबै सबै सिकाउँछन्। समग्रमा यो टाउकोमा अटेका सबै 1 अर्ब न्युरोन र तिनका समूहले हामीलाई व्यक्तित्व दिँदा रहेछन्। रिसाउने, हाँसिरहने, घोरिने, मूर्ख, विद्वान, यस्तो यिनको बनावट, उस्तै व्यक्तिको व्यक्तित्व। अब आउँछ सबैभन्दा ठुलो प्रश्न, सबैसँग हुने तिनै 100 बिलियन न्युरोन। उसो भए दुनियाँमा हरेक मानिस एक अर्कासँग फरक किन छन्? किन कोही सानो चोटले रुन्छ, कसैले त्यसैलाई अति सोचेर आत्महत्यासम्म गर्छ, अनि कसैले चोटहरूलाई प्रेरणाको स्रोत बनाउँछ, काम गर्छ, सफल हुन्छ। यही संसारमा केही कोही चोर बन्छ, कोही सहयोगी, कोही समाजसेवी। यो प्रश्न मस्तिष्कमा प्रकट भएपछि डाक्टरले एउटा नयाँ खोज सुरु गर्यो अनि इतिहासमा घटेको एउटा कथा भेट्यो जसले यी सबै प्रश्नको वास्तविक उत्तर बोकेको थियो। रोमानिया भन्ने देशको एउटा दुखद इतिहास रहेछ। सन् 1965 देखि 1989सम्म रोमानियामा एक ठुला शासक थिए, निकोल बाउसेस्कु। यी शासकलाई एक दिन अचम्मको सोच आएछ, हाम्रो देशमा किन थोरै बच्चा जन्मने? उनले जन्मदर तुफानको रफ्तारले बढाउने सोचेछन्। उनले रोमानियामा परिवार नियोजन पूर्ण रूपले बन्द गरिदिएछन्। यति मात्र कहाँ हो र, हरेक मान्छे विवाहित वा अविवाहित 25 वर्षभित्र बच्चा नपाए ठूलो ट्याक्स र फाइन तिर्नुपर्ने कानुनसम्म लगाएछन्। यी कानुनले रोमानियामा ठूलो तरङ्ग ल्यायो। अचानक धेरै बच्चा बच्ची जन्मन थाले अनि सँगै बढ्यो गरिबी पनि, अनि धेरै धेरै घरविहीन बालबालिका, भर्खरै जन्मेका 6 महिना 1 वर्षका बालबालिका सडकमा लावारिस भेटिन थाले। स्थिति भयावह भयो अनि फलस्वरूप देशभर बालगृहको संख्या उच्च रह्यो। हजारौं बालगृह खडा भए, लाखौं टुहुरा बालबालिकाको जमात भयो। केही इतिहासकारले तत्कालीन यो देशको अवस्थालाई बालबन्दी गृहको देश भनेको पनि पाइन्छ। धेरै संख्यामा बालबालिका भएकाले यी बालगृह चरम अभावमा थिए। साना साना बच्चा दिनमा एक पटक वा दुई पटक मात्र दुध खान पाउँथे। झोलुङ्गोमा रुँदा रुँदा सास सुक्थ्यो। झोलुङ्गो हल्लाउने कोही थिएन, मायाले बोलाउने काम हुँदैन थियो। दिसा पिसाबले कट्टु बेच्थे, तर कसैले स्याहार गर्दैनथ्यो। विशेष गरी 6 महिना मुनिका बच्चाहरूको जीवन बहुत कष्टकर थियो। सन् 1989मा निकोलको मृत्यु भयो। रोमानियाले विदेशी राष्ट्रहरूलाई आफ्ना टुहुरा बच्चाहरूलाई धर्मपुत्र पुत्री लिन गुहार्यो। धेरै राष्ट्रले धेरै बालबालिकाको उद्धार गरे। सहयोगी राष्ट्रहरूमध्ये क्यानाडा अग्रस्थानमा थियो। क्यानाडाका एक व्यक्तिले यसरी उद्धार गरेका बालबालिका भविष्यमा के हुँदो रहेछन् त भनेर बृहत अध्ययन गरे। यो अध्ययनको नतिजा बहुत महत्त्वपूर्ण थियो। त्यसले निकालेको नतिजाले दुनियाँको आँखा खोलिदिएको थियो। त्यसैको आधारमा धेरै राष्ट्रले आफ्नो संविधानमा समेत केही परिवर्तन पनि गरे। कसैले नीति नियम बनाउँदा यो अध्ययनलाई प्राथमिकता दिए। के थियो त त्यो अध्ययनको निष्कर्ष? रोमानियाबाट उद्धार गरी क्यानाडाका सुन्दर घरहरूमा क्यानाडाका मायालु बाबा आमासँग हुर्केका बच्चाहरूमा हुर्किँदै गर्दा 2/3 प्रकृति देखिए। पहिलोमा बहुत सामाजिक नागरिकहरू, अरूलाई माया गर्ने, साना ठूला समस्याहरूलाई प्रेरणाको स्रोत ठानी अगाडि बढ्ने विद्वान क्यानाडावासीहरू जस्तै। दोस्रोमा अलि रिसा स्वभावका, कोही कोही त लुटपाट गर्ने, कोही धेरै बिरामी भइरहने, समग्रमा क्यानाडावासी भन्दा विपरीत स्वभाव। यो अध्ययनको विशेषता के थियो भने मानिसहरू यसरी कोही सामाजिक र कोही असामाजिक हुनुको कारण दिएको थियो। यो कुरालाई पृथ्वीमा बस्ने हरेकले ध्यानपूर्वक बुझ्नुपर्छ। पहिलो समूहमा ती बालबालिका थिए जो 6 महिना नपुग्दै क्यानाडा पुगेका थिए। जीवनको सुरुवात नै क्यानाडाका बुबा आमा स्याहार सुसार र माया पाएका थिए। उनीहरूले दुःख, अभाव र कष्टमा जीवन बिताउनु परेन। दोस्रो समूहमा अलि ढिलो क्यानाडामा पुगेका बच्चा थिए। उनीहरूको पहिलो 6 महिनाको जीवन दुःख, अभाव र कष्टमा बितेको थियो। सन्देश के हो त छोटकरीमा? विकसित हुँदै गर्ने न्युरोनहरूले जीवनको सुरुवातमा वा भनौँ पहिला महिनाहरूमा कस्तो वातावरण पाउँछन् त्यसले उनीहरूको जीवनभरको स्वभावमा, विवेकमा स्थायी प्रभाव राख्ने रहेछ। अझ गर्भवती आमालाई प्रतिकूल शारीरिक, मानसिक वा सामाजिक वातावरण भयो भने शरीरमा एड्रिनलिन र कर्टिसोल भन्ने तत्त्व उच्च हुँदो रहेछ। लामो समय यी दुई दिमागमा बन्दै पलाउँदै गरेका न्युरोनमा परे भने यिनले राम्रा न्युरोनका राम्रा गुणलाई नाश गर्दा रहेछन्। अनि त मानिस जीवनभर कम सोच्ने, रिसा, झगडालु अनि थोरै वा धेरै कम विकसित हुँदो रहेछ। रोमानियाबाट क्यानाडा पुगेका बच्चाहरूको अध्ययन मिश्र सरले सिकाउनु भएको दिमाग विकासको मोडल र बुधेको जीवन कहानी नबुझी गरिने मानव विकासका अध्ययन अधुरै हुन्छन्। अन्तिममा मिश्र सरले विद्यार्थीहरूलाई तिनछक पार्दै भनेको एउटा शब्द डाक्टरको कानमा गुन्जियो। हेर केटाकेटीहरू हो, मानिसको विकास धेरै ठाउँहरूमा हुने गर्छ। विद्यालय, विश्वविद्यालय, घर आँगन, गाउँ बजार। तर विश्वविद्यालयभित्र हुने विकास भन्दा त तिम्री आमाको गर्भभित्र र काखमा हुने विकास कैयौँ गुणा ठुलो हो नि। हो, त्यसैले उनीमाथि गरिएको खर्च महत्त्वपूर्ण र देशका लागि प्रभावकारी हुन्छ। उहाँले त्यतिखेर देखाउनु भएको ग्राफ अहिले पनि भुल्न नसकिने गरी बसेको रहेछ डाक्टरको मस्तिष्कमा। मानिसमा कुन उमेरमा गरिएको लगानीले कति प्रतिफल दिन्छ भनेर देखाउँथ्यो यो ग्राफले। मानव पुँजीमा लगानीको फिर्ता दर। यी नोबेल पुरस्कार विजेता जेम्स हेकम्यानले लामो अध्ययन र अनुसन्धान गरेर कोरेको स्वर्ण धर्का हुन्। राज्यले आफ्ना नागरिकमा गर्ने लगानीको प्रतिफल कुन चाहिँ जीवन अवधिमा खर्च गर्दा उच्च रहन्छ भन्ने दृश्यमा पोखिएको छ यहाँ। राज्यका लगानीकर्ताहरू हो, सुन, हरेक मानिसमाथि गरिने लगानी आमाको गर्भमै हुँदा गरियो भने प्रतिफल उच्च हुन्छ। पहिलो, दोस्रो र तेस्रो ठाडा दर्काहरू। आमाको गर्भ र काख भन्दा अलि टाढा विद्यालय, कलेज वा ठूलो भइसक्दा गरिने मानव लगानीको प्रतिफल अलि कम हुँदै जान्छ। अन्तिमतिरको ठाडा दर्काहरू। मानव विकासका लागि कहाँ अलि धेरै मलजल गर्नु पर्ला भन्ने यो उत्तम अनुसन्धान र यसको दिव्य ज्ञान सबैसम्म पुगोस्, लागू होस् र आउने पुस्ताको भलो होस्। धनी र गरिब बीचको दूरी घटाउन गरिने हरेक कार्यक्रम बहुत महँगो छ, तर महँगा कार्यक्रमहरूमध्ये सबैभन्दा सस्तो चाहिँ देशले सानै उमेरका आफ्ना नागरिकमाथि लगानी गर्नु हो। फेरि लगानी भनेको केवल पैसाका मुठा मात्र होइनन्, सबैभन्दा त गुणात्मक मातृत्व विकासका लागि लगानी हो। हामी हाम्रो समाजमा मानिसहरू असल बनुन्, सामाजिक बनुन्, विद्वान बनुन्, समाजलाई विकासको ढोका खोलुन् भन्ने चाहन्छौँ भने यसका लागि हामीले गर्भमा रहेको बच्चासँग उसको आमा र जन्मिसकेपछि पहिलो 6 महिनासम्म शिशुहरूको स्याहारमा ठूलो लगानी गर्नुपर्छ, जसको प्रतिफल अहिलेसम्म सोचिएको भन्दा धेरै गुणा ठूलो र महत्त्वपूर्ण हुन सक्छ। समाज विकासको सबैभन्दा ठूलो लगानी भनेको ससाना बालबालिकाको मानसिक स्वास्थ्यमा गरिएको लगानी हो। अनि त्यो प्राप्त गर्न उनीहरूलाई हुर्काउनेहरू।